सुरुवातमा लाग्न चाहन्छौँ हटसिट चोइसमा। यसमा निर्वाचन पछिका दुई दलहरू एमाले र रासोपा, तपाईँ कुन छनौट गर्नुहुन्छ?
होइन, अब जनताले यत्रो झन्डै 2/3 अनुमोदन गरिसकेपछि मैले तपाईँलाई जनताको अभिमतलाई अपमान गर्न त मिल्दैन।
निर्वाचन पछिका दुई प्रतिस्पर्धी राजनैतिक दलहरू भनौँ न, एउटा मुख्य दलहरू पनि हुन्। रासोपा जसले करिब 2/3 मत ल्याएको छ, नेकपा एमाले अलिक खुम्चिएको छ।
अब खुम्चिसकेपछि नेतृत्वको असक्षमताले गर्दा एमाले खुम्चियो, अब समयलाई चिनेर हिँड्न सक्दा रासपा अगाडि बढ्यो। यसरी हेर्नुपर्छ नि हामीले।
तपाईँको छनौट घन्टीमै हुन्छ।
यो छनौट होइन कि यो त दृष्टिकोण राख्ने।
ओके, नेक्स्ट। मनपर्ने काङ्ग्रेसभित्रका दुई नेता विश्वेश्वर प्रसाद कोइराला कि कृष्ण प्रसाद भट्टराई?
यी दुवै नेतालाई कसैसित तुलना गर्नु पर्दैन। They are the great men, जसले आफ्नो गृहस्थी जीवन त्यागेर नेपाललाई प्रजातन्त्र दियो। अर्को नेता बीपी कोइराला जसले चाहिँ नि देश विश्व दुई ध्रुवीकरणमा जाँदाखेरि दुईटा विचारको द्वन्द्व हुँदाखेरि प्रजातान्त्रिक समाजवादी सिद्धान्त नेपाललाई फिट हुन्छ भनेर जसरी राजा वीरेन्द्रले शान्ति क्षेत्रको घोषणा गरे नि, त्यसरी नै बीपीले चाहिँ नि विचारको घोषणा गर्नुभयो। त्यसकारण उहाँहरू एक अर्काको अभिन्न अङ्ग हुन् भनेर हेर्नुपर्छ।
ओके, यसमा नो चोइस। नेक्स्ट, गिरिजा प्रसाद कोइराला कि शेरबहादुर देउवा? यसमा त चोइस होला।
उहाँ दुवैको चरित्र एउटै हो,
सत्ता चरित्र भनेको सत्ता एउटा,
दुइटैको सत्ताका निम्ति साथी भुल्ने चरित्र हो उहाँहरूको। तर गिरिजाप्रसाद कोइरालाले नेपाललाई द्वन्द्वबाट मुक्ति दिनुभयो। शेरबहादुरजी जो बन्न सक्नुहुन्थ्यो उहाँ वरिपरिको चङ्गुलमा फस्नुभयो। तर शेरबहादुरजी पनि एउटा यस्तो व्यक्ति हो जसले सुदूरपश्चिम बहुदल आउनुभन्दा पहिले काठमाडौँ आउँदा हामी चाहिँ नि इन्डिया हुँदै आउनु पर्थ्यो। उहाँ मन्त्री बनेर 21वटा पुल बनाएर नेपालसित जोड दिनुभयो। त्यसकारण उहाँहरूलाई को राम्रो को नराम्रो भन्न मैले चाहन्न, छान्दिनँ।
यसमा पनि छान्नुहुन्न। नेक्स्ट, गगन थापा कि कृष्णप्रसाद सिटौला?
गगनजी वर्तमान पनि फ्युचर पनि हो।
गगन थापा तपाईँले छान्नुभयो, कृष्णप्रसाद सिटौला।
केशुजी उहाँसित अनुभव छ, उहाँले आग्रह र पूर्वाग्रह नयाँ जेनेरेसनमा राख्नु हुँदैन। गगनजीले पनि पुराना मान्छेहरूलाई सकेसम्म सम्मान गरेर जानुपर्छ। त्यसकारण गगन is my choice.
यसमा चाहिँ तपाईँले छनौट गर्नुभयो। नेक्स्ट, केपी शर्मा ओली कि पुष्पकमल दाहाल?
यी दुइटै नेता सुशील कोइरालादेखि तिनटै नेताहरूलाई मैले केही भन्न चाहन्न। किन? यो तिनवटै नेता मिलेर नेपाललाई पहाड र तराई छुट्याउनको निम्ति हस्ताक्षर गरेका व्यक्तिहरू हुनुहुन्छ। सुन्नुहोस् है, यो अत्यन्त नेपालमा गम्भीर कुरा आज म तपाईँका सामने राखेँ। लीलामणि पौडेलजी हुनुहुन्थ्यो मुख्य सचिव, उहाँले चाहिँ नि मुक्तिनाथ बाबासित कुरा गर्नुहोस्, उहाँको मोदीजीसित राम्रो छ भनेर भन्नुभयो। मैले उहाँलाई फोन गरेँ, बाबा हुनुहुन्थ्यो, मैले त्यति ठुलो उपलब्धि पाउन सकिनँ, म आत्तिएको थिएँ। तराईको अन्न पहाडमा, तराईको प्रकृति, पहाडको प्रकृति स्रोतले तराईमा लैजानुपर्छ भन्ने सिद्धान्त बोकेको मान्छेमा उहाँहरूले सिग्नेचर गर्नुभयो। मेरो केही उपाय नलागेपछि म सुशील कोइराला कहाँ गएँ। 2.5 घन्टा कुरा गरिसकेपछि मेरो तर्कलाई मान्नुभयो। त्यसपछि म प्रचण्डजी कहाँ गएँ, आधी घन्टा कुरा गरेपछि तपाईँले भनेको ठिक हो भन्नुभयो। त्यसपछि म केपी शर्मा ओलीजीकोमा गएँ, उहाँले 7 मिनटमा मलाई फसाए, गलत काम गरे, गो हेड भन्नुभयो। र तिनैजना नेतालाई र संविधान निर्माण गर्ने बेलामा राति 1 बजे राखेर मैले चाहिँ नि यस सहमति गराएर मुलुक विखण्डनको बाटोबाट राम्रो बनाएका थियौँ। त्यस कारणले एकचोटि जीवनमा मुलुकका निम्ति यति ठुलो सहयोग गरेका टर्न फर्केका व्यक्तिहरूलाई मैले कुनै राम्रो नराम्रो भन्न चाहन्न।
हुन्छ, यसमा छनौट छैन होइन? ओके, नेक्स्ट, कसलाई छान्नुहुन्छ? रवि लामिछाने कि बालेन्द्र शाह बालेन?
दुइटै मेरा साथी हुन्, उहाँहरूको काम गराइ मैले देखेको छैन, त्यसकारण उहाँहरूलाई चोइस गर्ने बेला भएको छैन।
नेक्स्ट, सागर ढकाल कि प्रदीप गेवाली? तपाईँका प्रतिस्पर्धीहरू दुईजना,
होइन, प्रदीपजी मेरो जीवनको धेरै लामो समयको साथी हो। सागरलाई मैले बल्ल चिन्दैछु, त्यो नामबाट मात्र चिन्दैछु, उहाँको कर्म के हुन्छ मलाई थाहा छैन। त्यस कारणले यस्तो कुरामा हामी लाग्नु हुँदैन,
तैपनि छान्नै पऱ्यो भने
पर्दैन। प्रदीप मेरो लामो समयसितको खारीको मेरो बहुदलदेखि गणतन्त्रसम्म ल्याएको साथीलाई मैले चाहिँ एभोइड गर्नु नैतिक रूपले पनि मिल्दैन।
तपाईँको छनौट प्रदीप ज्ञवाली नै हुन्छ।
उहाँ सागरजीलाई बल्ल मैले रूपमा देख्दैछु त, मैले उहाँको कार्यक्रम, अनुभव, उहाँको के छ मैले बुझेकै छैन त। त्यसरी अहिले कसरी योङलाई कसरी के भन्नु।
ओके।